तँलाई त्यहाँनिरबाट जिपर्का पठाउनु नपरोस्। हेर भाइ, अलिकति विचार गर। तेरा बाउको जस्तो चाहिँ हो, बुझिस्?
त्यो भनेको सर, मुख एकखेप छोडिएको है।
तपाईँ डन पनि हो?
होइन, डन होइन सर, यता सुन्नुहोस् है।
कसैलाई त्यसरी थर्काउन मुख छोड्न पाइन्छ?
होइन, थर्काएको होइन सर।
यो विद्यालयको कोषमा भएको पैसा पब्लिकलाई ऋण दिनुहुन्छ अरे, अर्थात् ब्याजमा दिनुहुन्छ अरे, सत्य हो?
हजुर, सत्य हो सर।
बैङ्कले नि त ब्याज दिन्छ होला नि।
बैङ्कले आउने ब्याज त यहाँ त धेरै हुन्छ नि त सर, बैङ्कमा कम हुन्छ। बैङ्कको ब्याजले त हामी के गर्न सक्छौँ र?
के मिटर ब्याज लाउनु भएको?
मिटर ब्याजै हो सर।
पाइन्छ मिटर ब्याज लाउन?
पाइँदैन त्यो त।
एउटा हुँदाखानी नागरिकका बच्चा कस्तो विद्यालयमा पढ्छन्, म तपाईँलाई त्यो दृश्य देखाउँछु। तिमीहरूलाई पढ्दाखेरि चिसो हुन्छ कि हुँदैन?
हुन्छ।
पानी जमेको थियो अनि कहाँ बसेर पढेको नि?
यहाँ त चुन्छ।
ए, यहाँ त चुन्छ? अध्यक्षज्यू, कहिले कहाँ आउनुहुन्छ स्कुलमा?
म आइरहेको छु।
अनि आउँदाखेरि टोयलेट जानुहुन्छ कि जानुहुन्न?
टोयलेटमा जान्छु।
अनि त्यो चुकुल चाहिँ कसले हालिदिन्छ त्यहाँ?
चुकुल त चाहिँ अब हाल्नुपर्ने अब चाहिँ हामीले प्रहरले सकभर के अरे नभएसम्म चाहिँ अब केही योजना गरेर दलित समुदायको भनेर चाहिँ अब पारेर हाल्नुपर्ने कुरा।
एउटा चुकुल म ल्याइदिउँ किनेर?
पर्दैन।
काम त पोलहरू नै ढलिसकेपछि त राम्रो भन्न त भएन।
पक्का काम भएको छ त्यहाँ?
भएन।
जनताले तिरेको करबाट आएको बजेट होइन त्यो। तपाईँको यो कामले तपाईँको रिपुटेसन के भयो?
रिपुटेसन बिग्रियो सर।
कस्तो खालको काम गर्नुभयो, कसरी पास गर्नुभयो तपाईँहरूले त?
अब इन्जिनियरले एस्टिमेट निकाल्नु भयो, इन्जिनियर आएर हेर्नुभयो, नाप्नुभयो, उहाँ इन्जिनियरले कसरी पास गर्नुभयो इन्जिनियर सरलाई थाहा होला।
अब अध्यक्षज्यू, त्यो भत्कियो, लडो, नासियो, भासियो, पल्टियो, सुहा।
हजुर होइन सर, त्यसको लागि त सुहा त गर्न कुनै हालत पनि मैले दिन्न।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supatraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना, दुर्घटना, अनियमितता हुँदैछ भने तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। त्योभन्दा अगाडि यात्रा कतै गर्दै हुनुहुन्छ भने स्थानीय तह वा नजिकको प्रहरी वा प्रशासनसँग सोधेर मात्र यात्रा गर्नुहोला, किनकि अहिले वर्षायामको समय छ, आफू पुग्ने गन्तव्यसम्मको बाटो बिग्रिएको हुनसक्छ। र विषयवस्तुमा प्रवेश गरौँ। आज मसँग दुईटा विषयवस्तु छन्। एउटा हुँदाखानी नागरिकका बच्चा कस्तो विद्यालयमा पढ्छन्, म तपाईँलाई त्यो दृश्य देखाउँछु। त्यो दृश्य मुटु दह्रो बनाएर हेर्नुहोला र भावुक नबन्नुहोला। त्यही विद्यालयलाई 2 लाख बजेट विनियोजन हुन्छ वालको लागि अथवा तार जालीको निम्ति। त्यो तार जाली गर्दै गर्दाखेरि र गरिसके पछाडिको अवस्था के छ त्यो तपाईँलाई देखाउँछु। र अर्को कुरा, धारो छ पानी छैन, छानो छ तर चुइन्छ। ती अबोध बच्चाहरू, ती बालबालिकाहरू त्यस्तो ठाउँमा पढ्दै गर्दाखेरि तपाईँको मन कटक्क खान सक्छ। हो दर्शक महानुभाव, यो प्रसङ्ग कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौलानाकुरीमा रहेको एउटा आधारभूत विद्यालयको। र अर्को प्रसङ्ग, भलिबल ग्राउन्डको लागि वाल उठाउन बजेट विनियोजन हुन्छ र त्यो निर्माण कार्य हुन्छ वाल, तर 2 हप्ता पनि नबित्दै भत्किन्छ। यी दुईटा प्रसङ्ग तपाईँ समक्ष पेश गर्न प्रस्तुत भएको छु। जस्तो लाग्छ रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यहाँबाट हेर्नुहोस् आजको कार्यक्रम। तिमीहरूलाई पढ्दाखेरि चिसो हुन्छ कि हुँदैन?
हुन्छ।
पानी जमेको थियो अनि कहाँ बसेर पढेको नि?
यहाँ त चुन्छ।
ए, यहाँ त चुन्छ? ए, तिम्रो नाम?
मेरो आदित्य सुनार।
अनि नानुको?
दक्षिण नेपाली।
तिम्रो?
दिपेश नेपाली।
नमस्ते।
नमस्ते।
अनि तिम्रो नाम?
सम्रागी।
तिम्रो?
यसबारे केसुरा।
ए, अनि यो कति क्लास हो?
3।
कक्षा 3?
3, 1 2 3 एकै ठाउँमा छन्।
ए, 1 2 3 एकै ठाउँमा हो? तिमी कति क्लासमा पढ्छौ?
म 1।
एकमा? अनि एकैचोटि 3 क्लासमा सबै पानी छिर्दो रहेछ हो?
यहाँ त पानी उता चुच्छ।
कताबाट?
उता त चोर हामीतिर हुन्छ।
ओहो है, ल राम्रोसँग पढ्ने है, बाई।
हुन्छ, बाई।
यो बाल कक्षा।
हजुर।
ओहो नमस्ते नमस्ते।
नमस्कार भन्नु सबैलाई, नमस्कार नमस्ते भन्नु सबैजनाले।
ओहो यो सबै मेटिएको छ त, यो किन हुन् यस्तो भएको?
यो पनि त्यस्तै कमजोरी प्लास्टर भएर।
ए यो नि कमजोर प्लास्टर भएर है, केही बुझिन्न त।
हजुर, केही नै बुझिन्न सर, झरिसक्यो।
माथिबाट पानी पनि चुन्छ कि क्या हो?
चुन्छ सर, उहाँबाट चुन्छ।
सबै
बिजोगै तल रहेछ त।
बिजेकै छ सर।
दर्शक महानुभाव, यो संरचना यसरी भत्किएको छ। कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीमा रहेको महेन्द्र आधारभूत विद्यालयको यो तारजाली र पर्खाल यसरी भत्किएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो कसले बनायो, किन यस्तो कच्चा काम भयो, कति बजेटको थियो, त्यसको रिपोर्टिङ आज हामीले गर्नेछौँ।
हल्लाउँदाखेरि त हल्लो सर, अब हल्लिन्छ हल्लिन्छ।
हजुर हल्लिएछ। यो काम पक्का छ त? तपाईँलाई के लाग्छ, कपाल फुलिसक्यो, सत्य बोल्दा पक्का छ यो काम?
काम त पक्का भएन नि त, छैन।
काम पक्का छैन नि, सबै त्यस्तै छन् क्या?
सबै त होइनन् सर, कोही कोही चाहिँ यस्तो छन्।
हजुरको शुभ नाम?
मेरो नारायण प्रसाद पौडेल।
तपाईँ यहीँको शिक्षक?
हजुर।
यो विद्यालयको नाम के हो?
श्री महेन्द्र आधारभूत विद्यालय।
पछाडि के लेखेको छ हेर्नुहोस् त।
महेन्द्र यसमा प्राथमिक विद्यालय छ सर, तर हाम्रो खास लेटर प्याडहरू सबैमा चाहिँ छापहरूमा।
त्यही त, हामीले देख्दा त त्यही देख्यौँ नि,
ए हजुरले यो देख्नुभयो।
तर तपाईँहरूको त यति पनि चेन्ज गर्नुहुन्न, यो के हो यस्तो? अनि ऊ त्यो वाल छ नि तारजाली, अनि त्यसका पोलहरू हेर्नुभयो, ढलिरहेछ त।
हजुर, पोलहरू त ढलिरहेछन्।
कस्तो काम हो यो?
अब काम
राम्रो हो?
त पोलहरू नै ढलिसकेपछि त राम्रो भन्न त भएन भएन।
पक्का काम भएको छ त्यहाँ? महेन्द्र आधारभूत विद्यालयको पिउने पानीको धार हो यो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कुन जमानाबाट अब यहाँ पानी त होइन, यो टुटी पनि खिया लागेर गइसकेछ भनिसके पछाडि यहाँका पढ्ने बच्चाहरूले कहाँबाट पानी ल्याएर पिउँछन्, एकदमै समस्या। र अहिले बर्खा मासको बेलामा चाहिँ यो पानी पिइरहेका छन् यहाँका बच्चाहरूले। दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरीबाट आज हामी यस अर्थ जोडिरहेका छौँ कि यहाँ बनेको भौतिक संरचनाको अवस्था तपाईँले देखिसक्नु भएको छ र विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मसँग हुनुहुन्छ, त्यसै गरी विद्यालयका प्रधानाध्यापक मसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्ते,
ल पत्रकारज्यूहरूलाई सबैलाई नमस्कार। मेरो गङ्गाबहादुर नेपाली,
तपाईँ कुन विद्यालयको अध्यक्ष?
म श्री महेन्द्र आधारभूत विद्यालय लोधे पखारी कुना पखौलातिर
तर त्यो बोर्ड चेन्ज भएको छैन नि बाहिर, किन नगर्नु भएको?
म छैन।
के को अध्यक्ष तपाईँ?
म स्कुलको अध्यक्ष हो।
त्यति गर्न नसक्ने अध्यक्ष तपाईँलाई नैतिकताको प्रश्न उठ्दैन?
गर्ने भन्दा भन्दै पनि पहिला चाहिँ नि स्कुलको क्षतिपूर्तिको कारणले गर्दा विद्यालयबाट चाहिँ त्यो बच्चाहरू पढ्न आउने यतातता गर्ने गर्दा त्यहाँ पर्खालबाट तल झर्ने टाउको फुटाल्ने भयो सर। त्यहाँबाट चाहिँ वार्डमा चाहिँ सबै चाहिँ अब ठुल्ठुलो चाहिँ नेताहरू आउँदाखेरि मैले कुरा गरेर पहिले चाहिँ जाली राख्नु पऱ्यो, च्यानल गेट राख्नु पऱ्यो भन्ने त्यसमा धारणाको भयो सर मेरो पत्रकारज्यू। र जाली हालिएको छ।
जाली हाल्नुभयो? कसले हालेको?
जाली चाहिँ नि त्यही नगरपालिकाबाट चाहिँ 2 लाख रुपियाँ मैले चाहिँ दलित समुदाय स्कुलमा यस्तो क्षतिपूर्ति भयो भने चाहिँ वार्डबाट अध्यक्षज्यूलाई सबैलाई चाहिँ सम्पर्क राखेर सबै चाहिँ मिटिङ भएको बेला मैले चाहिँ भाषण गरेर अनि यति चाहिँ दलितको स्कुल समुदाय बनाउनै पर्छ भनेर कटिबद्ध मैले भाषण पटक पटक गरेर नि पारेको योजनामा यो पटक
बनेर सम्पन्न भएको कति भयो?
भएको छैन सर। म 22-25 दिन भइसक्यो सर जम्मा।
अनि त्यो ढलेको के हो?
ढलेको चाहिँ अब राति त कन्या परिचय बाबु सर भरि राति कसले आएर ढला कि के क्षतिपूर्तिको लागि हामी चाहिँ जानकारी भइएन सर। अरू
ल ल एकैछिन, तपाईँले भने कि कसले आएर ढलायो, ढकेलिदियो, मानौँ है एकैछिन, तर ती उभिएका अथवा ठाडा भएका पनि हावाले हल्लाएर ढाल्ला जस्तो छ।
हजुर छ त्यो त के गरौँ सर। अब मैले चाहिँ के भन्छ अब अध्यक्षज्यूलाई मैले के भनेको सर भन्नुहुन्छ भने चैत वैशाखमा योजना पार्नु सर, अब चाहिँ बर्खामा चाहिँ कामको अतिरिक्तमा हामीले भ्याउँदैन, हामी एकसरो छ। अब हामीले अब चैत वैशाखमा भएका भए सर हामीले चाहिँ आफै चाहिँ व्यक्तिगतबाट चाहिँ सामान ल्याएर झिकाएर भ्याट बुल जम्मै तिरेर हाम्रो व्यक्तिगतबाट बनाउँछ भन्ने धारणाले हामीले भएको थियो सर। अब अध्यक्षज्यूलाई पटक पटक गरेर मैले भाषण गर्दा इन्जिनियर आएर नाप्नुहुन्छ अनि रातो किताब आउँछ र बल्ल गरौँला भन्दा भन्दा बर्खा पारिदिनु भयो। हामीले खेती किसानमा भइयो सर, हामीले लेख्दा गर्नु पाइयो। तर स्कुलमा गएर चाहिँ तपाईँहरूले मैले गर्न सकिनँ यो काम सर, बर्खा पारिदिनु भयो, तपाईँले कसले ठेक्का लिएर कसले दिनुपर्छ उसैलाई तपाईँको जानकारी अनुसार काममा जिम्मेवारी दिनुहोस् भन्दा बित्तिकै अनि यहाँ चित्रकला सदस्य हुनुहुन्छ हाम्रो दलित सदस्य, चित्रकला हेर्नुहोस् नेपाली, उहाँलाई सम्पर्क गर्दा कसलाई दिनुभयो त नि नानी ठेक्कापट्टा भन्दाखेरि दिलु कार्कीटाको दिलु फलास नगरपालिका 1 नम्बर क्षेत्रमा दिलु बस्नुहुन्छ, उहाँको मुक्तिनाथ विकास ब्याङ्कभन्दा अगाडि होटल पनि छ, चिसापानीमा घर पनि छ। उहाँलाई ल्याएर यहाँ चाहिँ टार्गेट जम्मै गरिसकेपछि हामीलाई थाहा भएन सर। मैले यथार्थ भनिदिन्छु, म सोझो मान्छे, सोझो मान्छेलाई
यो निर्माण समिति बन्यो कि बनेन?
निर्माण समिति बनेको हो, निर्माण समिति बनेको छैन।
बनेन।
हजुर
तपाईँलाई थाहा छैन, अध्यक्ष हुनुहुन्छ तपाईँ।
हजुर, मैले थाहा छ त बनेको छैन। अब के समिति गठन त गरेको छ, निर्माण समिति बनेको छैन।
यो विद्यालयको प्रधानाध्यापक हजुर,
नमस्कार, मेरो नाम सिर्जना कार्की छेत्री।
तपाईँ कुन विद्यालयको
म श्री महेन्द्र आधारभूत विद्यालयको श्री प्राथमिक विद्यालय भनेर लेखेको छ।
तर बोर्डमा के लेखिएको छ? किन त्यस्तो भयो?
खोइ त्यो त अब पहिले सरहरूले त्यही राख्नुभयो, हामीले पनि त्यो चाहिँ हेरिन्छ। खोइ अब लेटर प्याडहरूमा चाहिँ अरूमा छापहरूमा चाहिँ महेन्द्र आधारभूत विद्यालय नै छ। त्यसो भएपछि हामीले लेख्दा अथवा कसैलाई भन्दा पनि महेन्द्र आधारभूत विद्यालय नै भन्छौँ सर।
अब त सुधार्ने कि नसुधार्ने?
सुधार्ने त्यसलाई।
र अर्को कुरा, जुन वाल अथवा तार जालीको लागि गाडिएका खम्बाहरू छन् नि, त्यस आधी ढलेको अवस्था छ। अहिले त्यहाँ गएर हामीले यसो छुँदा पनि पुरै हल्लिरहेका छन्। त्यो ठिक भएको काम हो?
त्यो त एकदमै बेठिकै भयो नि, ठिक त कहाँ भन्न भएर।
त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थेन?
हामी चाहिँ हाम्रो बर्खे बिदा थियो सर, त्यति बेला हामी घरमै थियौँ, स्कुल बिदा थियो। अहिले हाम्रो समितिको निर्णय नै छैन,
मन परी भयो।
मन परी भयो।
अध्यक्षज्यू कहिलेकाहीँ आउनुहुन्छ स्कुलमा?
म आइरहेको छु,
अनि आउँदाखेरि टोयलेट जानुहुन्छ कि जानुहुन्न?
टोइलेटमा जान्छु।
अनि त्यो चुकुल चाहिँ कसले हालिदिन्छ त्यहाँ?
चुकुल त चाहिँ अब हाल्नुपर्ने अब किन हामीले प्रहरले सकभर के अरे नभएसम्म चाहिँ अब केही योजना गएर दलित समुदायको भनेर चाहिँ अब पारेर हाल्नुपर्ने कुरा
एउटा चुकुल म ल्याइदिउँ किनेर?
पर्दैन, पर्दैन। चुकुल त चाहिँ हेर्नुपर्ने कुरो, उहाँ पिउले पनि चुकुल छैन भनेर हेर्नुपर्ने कुरा हामीले चाहिँ भन्न पर्ने कुरा सर।
हो के हो त्यो कुरा?
के अरे अब पछाडि त बनाम्ला भनेर यति बेला बिग्रेको हो, अब स्कुल भर्खर खुल्यो हो, अब त्यसलाई बनाउने हो।
अनि त्यो ओल्तिरका ढल्न लागेका के गर्ने अरे?
अध्यक्षज्यूलाई पनि भनिराखेको छु। हेर्नुहोस्, मैले चाहिँ त्यो चाहिँ अब जाली सम्पन्न भइसकेपछि गेट राखिसकेपछि पनि यो चाहिँ 8-10 दिन नहुँदा के को क्षतिपूर्ति भयो, हामीले मान्छे पनि चिन्न सकिने को हो के हो।
भनेपछि यो निर्माण कार्य सम्पन्न भएर बिल भुक्तानी पनि भइसक्यो, फर्चुट भइसक्यो।
हजुर
बिल भुक्तानी चाहिँ हाम्रो खातामा पैसा आएको छैन, सम्झौता गरेर बुझाइयो तर खातामा पैसा आएर बुझाइएको छैन।
यो विद्यालयको कोषमा भएको पैसा पब्लिकलाई ऋण दिनुहुन्छ अरे, अर्थात् ब्याजमा दिनुहुन्छ अरे, सत्य हो?
हजुर, सत्य हो सर।
किन?
किनभने चाहिँ अब सरकारको दरले स्कुलमा राख्नुभन्दा त्यो ब्याजबाट चाहिँ सम्पन्न गरेर 2-4 पैसा पनि बढ्ला, आफ्नो स्कुलको पैसा स्कुलमै हुन्छ, केही पर्यायमा चाहिँ सामानहरू जोडौँला भन्ने तरिकाले हो सर।
अनि त्यो व्यक्तिले खाएर भागिदियो भने
अझसम्मलाई भागेको छैन कि सर। हामीले चाहिँ इमान्दारी मान्छेलाई छनौट गरेर दिएछ, कुन कुन इमान्दारी छ, कुनले दिन सक्छ कुनले दिन सक्दैन भने त्यो कारणले हामीले चाहिँ सञ्चालन गरेको हो सर।
छनौट गर्ने तपाईँले हो?
होइन सर, छनौट त चाहिँ अब सञ्चालक समितिको चाहिँ उनले प्रहरले।
जस्तो यो ठिक थियो, ठीक हो।
अब यो नियमले त ठिक होइन, तर यहाँको समुदायले चाहिँ यहाँको पैसा अब हामीले लगानी हामीले नै जम्मा गरेको, हामी नै लगानी गर्छौँ भनेर यहाँको समितिको निर्णय अनुसार हो।
जस्तो यहाँलाई म सम्झाउँ, केही समय अगाडि खौलाकै खौला लाँकुरी माविको विषयमा मैले रिपोर्टिङ गरेको थिएँ। सेम प्रकृतिको कार्य तपाईँहरूले गर्नुभएको रहेछ, यानि कि विद्यालयको कोषमा भएको पैसा पब्लिकलाई तपाईँहरूले त्यसरी लगाउँदै गर्दाखेरि त्यहाँ लाखौँ डुबेको थाहा छ नि? थाहा छ तपाईँलाई?
छ सर, छ सर,
थाहा छ?
छ सर।
अनि त्यही गल्ती फेरि तपाईँहरू किन गर्दै हुनुहुन्छ?
ओके सर, एकदम।
त्यति ठुलो लगानी छैन नि त सर, थोरै थोरै छ भनेर हो, धेरै लगानी छैन। 3 लाख रुपियाँ लगानी छ। अब त्यो लगानीले यहीँको समुदायलाई अब एउटा टिचर चलाइराखेका छौँ त हामीले फेरि त्यो ब्याजले,
त्यो कानुनी हिसाबमा मिल्थ्यो वा मिल्दैन थियो?
त्यो कानुनी हिसाबले त मिल्दैन।
अब के गर्ने?
अब त्यसलाई हामीले बिस्तारै जम्मा गरेर बैङ्कमा राख्ने छौँ।
बैङ्कले नि त ब्याज दिन्छ होला नि।
बैङ्कले आउने ब्याज त यहाँ त धेरै हुन्छ नि त सर, बैङ्कमा कम हुन्छ। बैङ्कको ब्याजले त हामी के गर्न सक्छौँ र? के मिटर ब्याजै हो सर,
के मिटर ब्याज लाउनु भएको? पाइन्छ मिटर ब्याज लाउन?
पाइँदैन त्यो त।
तपाईँलाई कानुनले भोलि कठघरामा उभ्याउँछ कि उभ्याउँदैन ख्याल गर्नुभएको छ? मिटर ब्याज कानुन विपरीत हो भनेर भन्ने थाहा छ कि थाहा छैन?
छ सर, एकदम छ।
तपाईँ विद्यालयमा विद्यार्थीलाई शिक्षा दिने ठाउँमा हुनुहुन्छ, उल्टै कानुन विपरीत कार्य चाहिँ गरिराख्नु भएको छ आफूले, मिल्छ?
मिल्दैन त्यो त, एकदम गलत काम हो के अरे। तर अब यहाँको समितिले चाहिँ गरौँ, यहीँको लगानी गरौँ, लगानी गरेपछि यहीँबाटै विद्यालयले आवश्यक परेको अब यस्तो भत्किएको पनि अन्तबाट आउनु छैन, त्यसैबाट गरौँ भन्ने सल्लाहले मात्रै त्यो गरेको, अब गरिने छैन।
अनि त्यो मान्छे खाएर भागिदियो भने के गर्नुहुन्छ? तपाईँको खल्तीबाट हाल्नुहुन्छ?
अब त्यो त यहीँको समुदाय हुनुहुन्छ, समुदायलाई हेर अब के भन, त्यसरी खारै भाग्ने चाहिँ अब देख्थेनौँ के अरे होइन। भोलि बिहान त्यो परिआयो भने फेरि भनौँला कस्तो।
यही भन्थ्यो खौला लाँकुरी माविको व्यवस्थापन समितिले, प्रहरीले पनि यही भन्नुभएको थियो, तर त्यहाँ त थाहा पाउनुभयो।
हजुर, उठाउँदै हुनुहुन्छ बिस्तारै उहाँ पनि, अब हामीले नै उठाएर राखौँला।
ओके, विद्यार्थी कति छन्?
अहिले चाहिँ विद्यार्थी 28 जना छन्।
शिक्षक दरबन्दी कति हो?
दुईजना छौँ अहिले, एकजना इसिडी हुनुहुन्छ, एकजना निजी स्रोत हुनुहुन्छ, त्यही हो।
अब अध्यक्षज्यू, त्यो भत्कियो, लडो, नासियो, भासियो, पल्टियो, सुहा,
हजुर होइन सर, त्यसको लागि त सुरुवात त गर्न कुनै हालत पनि मैले दिन्न। पटक पटक म फुर्सद पाएसम्म वार्डमा गएर अध्यक्षज्यूसँग सबैलाई चाहिँ मैले अब सोधिसकेको छु। अस्ति म सल्लाह सरकार गरेर आएको अध्यक्षज्यूसित, अनि उहाँले भन्नुभएको हाम्रो प्रतिनिधि चित्रकला हुन्छ, उहाँलाई चाहिँ ल कसलाई दिने के को लागि हो त नि भनेपछि पहिला यहाँ के कुरो भयो भन्नुहुन्छ भने त्यहाँ तपाईँहरूले सुधार्नुहोस् या चाहिँ प्रभावबाट र तपाईँको पाकेट खर्चबाट चाहिँ सुधार्नु भनेको 8-10 हजार रुपियाँ कति लाग्छ तपाईँ मार्फत बनाउनुहोस्, पछि वार्डबाट निकास गरेपछि हामीले वार्डमा आएको पैसा तपाईँलाई दिलाइदिन्छौँ, काम सम्पन्न गर भनेर उहाँले भन्नुभयो। यो कारणले हुँदैन, यो जम्मै ढलेको छ, यसरी हुल्ली खेल्दाखेरि विद्यार्थी अझै पढ्न आए पनि अझै नि जम्मै हलेर तल चाहिँ गएर टाउको फुटाल्ने जस्तो स्थिति छ सर, यो बनाउनै पर्छ भनेर यहाँ चित्रकला हाम्रो सदस्य हुनुहुन्छ, दलित सदस्यको चित्रकला नेपाली हुनुहुन्छ, उहाँलाई सम्पर्क कसलाई दिनु हो काम भनेपछि हाम्रै गङ्गा ल्याएर चाहिँ पाण्डुलाई दिएका छौँ बुवा, अब काम त थर्दै भइहाल्छ। अब त्यहाँ 2 बोरा चाहिँ सिमेन्ट छ, बालुवा गिटी यहाँ हाम्रो घरमा तलतिर छ, त्यसलाई चाहिँ ल्याएर मैले चाहिँ कर्मी खोजेको छु, त्यसमा काम सम्पन्न गर्ने भने मैले यसो हल्लाउँदाखेरि 18-19 वटा यहाँ पिलर हल्लेका छन् सर। त्यो हल्लाउँदाखेरि उहाँले के भन्नु भने चित्रकलाले 6वटा भन्दा हल्लेका छैनन्। मैले के गर्छु भन्दाखेरि म त कुरा गर्दै थिएँ, मैले अध्यक्षज्यूलाई चित्रकलाले चाहिँ के भन्नु भने त यस्तो म मेरा कर्णपरि आँखा छन् सर, म यस्तो भने दलितको छोरो भए पनि 62 वर्षको म यस्तो बुझुला भने म चाहिँ वार्डमा 62 वर्षको उमेरमा चाहिँ अब अध्यक्ष उठेको हौँ, को कस्तो हुन्छ के हुन्छ कसो हुन्छ रहेछ भने बुझ्नको लागि। तर उहाँले मैले कुरा गर्दा गर्दै अध्यक्षज्यूलाई यसरी कुरा गर्दैछु, उहाँ चित्रकला नेपाली के भन्नुहुन्छ यो होइन, म त बुझ्दैछु नि सर, हातको इसाराले यो होइन, जम्मा 6वटा पिलर मात्रै त्यहाँ हल्लाउन कतिवटा छन् सर। तर मैले अध्यक्षले पक्का हुनपर्छ, 6 वर्ष बालुवा लिएर 2 वर्ष सिमेन्टले हुने होला छैन, मेरो जिम्मामा छ नि त, मैले पारेको योजना हो, म कराएर तपाईँहरू पत्रकार आउनुहुन्छ, म्याजिकको आउनुहुन्छ, सबै आउनुहुन्छ, उहाँहरूको 300-400 जनाको मिटिङको अगाडि म कराएर मात्रै पारेको योजना हो, यसलाई सफल पार्नुपर्छ, यसलाई पक्का बनाउनुपर्छ भने मैले कतिपय उहाँ गएर वार्डमा अस्ति हिजो छोडेँ अस्ति कुरा राखेर आएको छु। अब घाम लागेको बेला यहाँ चाहिँ नि काम गर्ने बलियो गर्ने, पानी लागेको बेला यहाँ सिमेन्ट सेट हुँदैन, घाम लागेको बेला सेट हुन्छ भनेर मैले अध्यक्षसँग सल्लाह गरेर यो कामको लागि चाहिँ चित्रकलाले मगाएको हुन्। अब घाम लागेकोमा गर्ने भनेको आज आइजन कि काममा भनेको आरन्जन सर, अब भोलि पर्सितिर कहिले गराउने चित्रकला हाम्रो दलित सदस्यको चित्रकला नेपाली उहाँले मार्फत गराउनुहुन्छ।
त्यो काम त सुधार्नुहुन्छ।
हजुर सर।
अर्को यो मिटर ब्याजमा पैसा लाउने काम सुधार्नुहुन्छ कि सुधार्नुहुन्न?
मिटर ब्याजमा पनि अब यहाँ समितिको सल्लाहले के भन्छ सर, उयो अनुसारले चाहिँ अब हामीले चाहिँ कुनै हालत पनि यो अब चाहिँ तिमीहरूले चाहिँ मिटर ब्यागमा अब पैसा दिने चलन अब बन्द भयो। अब हामीले चाहिँ उसमा ब्याङ्कमा कति हुन्छ सुका मोहर आठाना कति हुन्छ उहीलाई एक मुठा राख्छौँ, यो हामीले बिहार लाग्दैन, उठाएको दिएको पनि पैसा हामीले उठाएर सबैलाई मिटिङ राखेर समिति गठन गरेर उठाएर हामीले ब्याङ्कमा राख्ने प्रथम गर्दैछौँ।
अनि यो बाहिरको बोर्ड पनि सुध्रिन्छ।
बोर्ड पनि हामीले सुधार्छौँ, म्याटेकोहरू पनि जम्मै मेट्या छन्, म अगाडि सरेरै हेर्नुहोस् यहाँको क्षतिपूर्ति हेर्नुहोस्, स्वस्थ रिजाललाई यहाँ लिएर आएर देखाएको उपमेयरलाई हेर्नुहोस्, हाम्रो दलित समुदायको स्कुल हो, दलित मात्रै विद्यार्थी छन् हेर्नुहोस् यहाँ के हो यसको भने चाहिँ म मार्फत यो 2 लाख रुपियाँ पार्छु, यो चाहिँ योजनामा यो मर्मत खर्च म हुने होला भने उहाँले भन्नुभएको। तर चाहिँ कहाँ हुने सर 2 लाख?
तपाईँलाई के लाग्छ, 2 लाखको काम भएको छ यहाँ?
अब यहाँ त कति भएको ठेक्का दिएको सर, मैले अब उल्टो चाहिँ नि चित्रकलाले समितिभित्र भएर तपाईँ आएर यहाँ रेख्दै होइन कुकुरले ला भनेर पलो दिए पो खान्छ सर, हो कि होइन? हामीलाई सम्पर्कै बिहान छैन, कसरी आएर रेख्दै गर्नुहुन्छ त नि? त्यो कारणले मैले दलित सदस्य चित्रकला नेपाललाई मैले निर्दोषीलाई दोष लगाएको छु। पानीको धारा कठिन त्यो हुँदाखेरि हेर्नुहोस् हामीलाई सम्पर्कै बिने भएन, सम्पर्क नहुँदा नहुँदै पनि यो काम सञ्चालन भएर खतम भयो। काम सञ्चालन भइसकेपछि हामीले चाहिँ बल्ल खबर पाइयो देख्दै भयो।
यो बच्चाहरूले पिउने पानी कहाँबाट आउँछ?
बोकेर खुवाउनुहुन्छ कार्यालय सहयोगीले।
बच्चाले पिउने पानी त बोकेर।
अहिले त त्यहीँ मूल उठिएर सजिलो भयो, हिउँदमा त ऊ खोलाबाट बोकेर खुवाउनुहुन्छ, सधैँ त्यस्तै हो। उहाँले बोक्ने अनि हामी खाने, विद्यार्थी खाने, सबै त्यही हो।
हस्, धन्यवाद।
Thank you.
दर्शक महानुभाव, कुस्मा नगरपालिका वार्ड नम्बर 13 खोलनाक्रीमा रहेको यो भलिबल ग्राउन्ड, जसको वाल लाउनको निम्ति बजेट विनियोजित हुन्छ र बजेट विनियोजित भइसके पछाडि यहाँ वाल लगाइन्छ, तर यो वाल लगाइसकेको 2 हप्ता पछाडि नै भत्किएको भनेर भन्ने गुनासो भनेर भन्ने गुनासो स्थानीयबाट आइसके पछाडि हामी यहाँ आयौँ र यो वाल देख्न सक्नुहुन्छ कस्तो खालको वाल हो, कस्तो कच्ची काम भएको छ यहाँ। कच्ची काम नभएको भए यो यसरी भत्किने थिएन। स्थानीयको गुनासो आइसके पछाडि हामी स्थलगत रिपोर्टिङमा यहाँ आएका छौँ। म कुराकानी गर्छु। नमस्ते, भाइको नाम?
नमस्ते, सुवन नेपाली।
तपाईँहरू भलिबल खेल्ने ग्राउन्ड हो?
हजुर।
त्यो वाल भत्किएको कति भयो?
वाल भत्किएको 2-3 महिना भयो।
2-3 महिना। अनि यो कसले बनाएको?
यो त्यहाँ माथि ठेकदारले।
के नामको ठेकदार?
बाबुराम नेपाली।
ए बाबुराम नेपाली। ओके। अनि यो जस्तो ढुङ्गा मात्रै बिछ्याउँदै उठाइएको रहेछ हो?
हो। अँ हो।
यहाँ अरू भाइहरू हुनुहुन्छ। नमस्ते, के नाम?
नमस्ते, दिपक नेपाली।
ओके दिपकजी, तपाईँहरूले भलिबल यहाँ खेल्नुहुन्छ?
हामीले खेलिरहेको छौँ बेलुका बेलुका।
अनि यो बजेट परेको रहेछ नि त यहाँ,
हजुर, बजेट परेको हो।
अनि वाल पनि उठेछ, तर
वाल त उठेको त्यही ढुङ्गाको मात्रै भयो। यहाँ अब जालीको कारोबार नि बारबेर नि गर्ने भनेको, तर पनि यो ऊ मात्रै भयो।
कति बजेट रहेछ के थाहा छ?
80,000को बजेट रहेछ।
80,000मा त्यति वाल त्यसरी उठ्यो।
त्यसरी उठ्यो, तर पनि भत्क्यो फेरि।
अनि त्यो काम सही छ त?
सही छैन।
ठेकदारलाई भन्नु भएन केही?
ठेकदारलाई नि भनिराखेको, अब भने अब फेरि अब तँ जान्ने भइस् भन्छन्, यसो यताउति भन्छन्।
ए ओके। अब यो हाम्रो कार्यक्रममा यसरी कुराकानी गरिसके पछाडि तपाईँहरूलाई त्यस्तो कोहीबाट धम्की आयो, थर्काउने काम भयो भने चाहिँ हाम्रो सम्पर्कमा आइहाल्नु होला है।
हस्।
नमस्ते, के नाम?
नमस्ते, शङ्कर नेपाली।
शङ्करजी, जस्तो यो वाल त्यहाँ बनेको छ नि, यो वाल आँखाले हेर्दा पनि सन्तोषजनक छैन, भत्किएको छ।
हजुर, छैन एकदम।
कतिको बजेट रहेछ केही थाहा छ?
80,000 रुपियाँको।
80,000को।
हजुर, बाबुराम नेपाली।
कसले ठेक्का लिएको रहेछ? अनि यो ओडाको बजेट हो?
हजुर, वडा मैले नगरपालिकामा गएर यसको लागि निवेदन पेस गरेको थिएँ उपमेयरसँग, तर अब उहाँले जाली तारबारको लागि भनेर पठाइदियो, तर स्थानीय तहले पठाएको, तर यसको जाली सहितको हो भन्ने मैले सुनेको थिएँ।
जे स्थानीय तहको बजेट हो, जाली सहितको रहेछ।
उपमेयरसँग मैले कुरा गर्दा पनि उहाँले त्यही भन्नुभएको थियो, तर यहाँ वडाबाट के भयो त्यो मलाई थाहा भएन।
ओके, भनेपछि त्यहाँ जाली छ त?
नै त्यो पनि छैन। तर ऊ मैले भत्क्यो, मैले यो बनाएको 2 हप्ता नभए बित्दै म हेर्न आउने बेला, म पोखरा जाने बेलामा तल्लो बाटो आएको थिएँ, मेरो यही बाटो जाने त्यो बाटो नि यही हो, किनकि म पोखरा जाने बेला हेर्न आएको बित्दै भत्केको रहेछ।
भत्कियो गयो।
पुनर्निर्माण गरोस् भन्दा ठेकेदारलाई फोन गरेर वडा अध्यक्षलाई फोन गर्दा मलाई थाहा छैन, समितिलाई भन नि, मैले ठेकेदारलाई फोन गरेर ठेकेदारले मलाई जिपर्का पठाइदिन्छु भनेर धम्की दियो।
ए ओके, त्यो एउटा अडियो क्लिप छ नि, त्यो अडियो क्लिपमा चाहिँ तपाईँलाई ठेकदारले थर्काएको हो?
हजुर हजुर हजुर, तेरो बाउको बजेट हो भनेर मलाई यता त्यता भन्यो होइन, अनि मुखमा आएको भन, मैले केही त्यसको केही अरू जब शब्द सुन्न नसकेर मैले फोनै कट गरिदिएँ, कल इन्ड गरिदिएँ क्या। त्यसले मलाई थर्काउनु पर्ने थर्कायो, अनि त्यसले म हजुर मार्फत पुग्न गएँ कि।
ओके, अब यो कार्यक्रम प्रसारण भए पछाडि तपाईँहरूलाई फेरि त्यस्ता कुनै धम्कीहरू आयो भने हाम्रो सम्पर्कमा आउनुहोला है।
हजुर हजुर एकदम।
के नामको ठेकदार?
बाबुराम नेपाली भनेर नै त्यस्तो त होइन जस्तो थियो।
डन हुन् तिनी? अनि त्यसरी थर्काउनु पाइन्छ मान्छेलाई?
खै अब हजुरले मैले क्लिप पठाएको थिएँ, हजुरले सुन्नुभएको थियो होला है। अब मैले पठाएको थिएँ, अब तेरो बाउको बजेट हो त्यो, तेरो खोल्तीबाट दिनुहोस्, तैँले तिर के के भनेर भन्दै थियो। क्लिप पनि अझै पनि छ मसँग, एकदम त्यही हो।
त्यो क्लिप थोरै थोरै दर्शकहरूलाई रिमाइन्ड गराउँछु, थोरै म यहाँ प्रस्तुत गर्छु।
त्यो गिरानको पैसा तैँले तिर्छ कि तिर्दैन सेतालाई तैँले बुझाइ। त्यो के पोस्ट हालिस् भन् त? सानोतिनो गल्ती हुन्छन् मान्छेका,
हुन्छ न भन्नाले अनि त्यो गिरान के हो त नि अङ्कल? मैले पहिला भनेको हजुरलाई जाली हाल्ने जाली हाल्ने भनेर, अनि वडा अध्यक्षसँग जान्छु हजुरलाई देखाउँछ, हजुरलाई जाली हालौँ अङ्कल भन्दा बोबा उठाउनु भन्नुहुन्छ।
काम हेरेर गइछन् के भइछ?
अनि
काम हेरेर सबै गइछन्, हामीले एक रुपियाँ लिएर छैनौँ। त्यहाँ तँलाई त्यहाँबाट जिपर्का पठाउनु नपरोस्। हेर भाइ, अलिकति विचार गर। होइन मलाई तेजले फोन गरेको थियो, राजेन्द्रले फोन गरेको थियो, सानोतिनो गल्ती हुन्छन्, ती यति भत्कियो छ ती चिनामलाई भन्ने कुरो तैँले के पोस्ट हालिस् त ल भन् त? म सिडिए गरेर
हामीले मैले बिहान उपमेयरलाई पनि फोन गरेको, म्याम हामीले त यो 80,000 रुपियाँ त हामीले त गिरानको लागि पारेको, अनि यो के को लागि हो त भनेको। ल
के को इस्टिमेट भइसक्यो, त्यो काम भइसक्यो। म तैँले तिर त त्यो पैसा तिर अनि भन कि पर्का पुग्लास्, बुझिस्? विचार गरेर त्यो के पोस्ट हालिस् त नि ल भन् त?
मैले त आज बिहान उपमेयरलाई पनि फोन गरेको, म्याम हामीले त त्यो जाली र तारबारको लागि पारेको रकम यो यहाँ त ऊ भयो,
जाली र तारबार
जति हुन्छ त्यति नै गर्ने भनेर जाली तारबारको लागि पारेको पैसा किन यसरी यो ढुङ्गाको लागि गरिदियो भनेको।
इस्टिमेट दिएर काम गरिछन्।
अनि मैले खबर पुऱ्याउँछु भन्नुभएको थियो म्यामले, बिहान मिटिङमा हुनुहुँदो रहेछ। अनि
जहाँ गए पनि तँलाई भेटिएर त्यहीँ त जिपर्का पठाइरहनु विचार गर भाइ। लेख्न पाइयो भनेर जे पाइयो लेख्न पाइन्न क्या भाइ, अलिकति विचार गर। फेरि अहिले तेजले नि मलाई फोन गरेको भएर अलिकति विचार गर।
हामीले त
त्यो मैले कसैको बारेमा नराम्रो लेखेको छैन। हेर्नु अङ्कल, त्यहाँ मैले कुनै व्यक्तिलाई घोचेर कोपेर लेखेको छैन, मैले गिराउन्डमा जे भएको त्यही लेख्दाको हो।
क्या घोचेर रोकेर होइन, विचार गर क्या। तेरा गल्ती कति छैन। अब त्यसले वार्ड अध्यक्षले के के भने थाहा पाउला। अहिले मैले वार्ड अध्यक्षलाई पनि फोन गरे, वार्ड अध्यक्षले फोन गरेको थिएँ अहिले भर्खर, राजेन्द्रले पनि फोन गरेको थियो। विचारहरू भाइ यी के अरे नहुने पोस्ट लेख्दाखेरि
जसकोले म सिडिओ, म त यी प्रुफ छ, सिडिओ कार्यालयमा पनि जान्छु कि म त जा,
जान सिँढी गरेर तेरो के हुँदो रहेछ हालत विचार गरे भाइ।
म त जान्छु बरु फसेमै फसिन्छु,
यो के अरे नहुने नहुने कुरा हामीले इस्टिमेटहरू अनुसार काम गरी
म फसे फसिन्छु। मैले उपमेयरलाई फोन गरेर बिहान सोद्धा 80,000 रुपियाँको ऊ हाम्रो तारबारकै लागि छुट्टाएको भयो भनेर भन्नु चाहिँ उहाँले फेरि।
कारबारको हो त्यो तेरा बाउको इस्टिमेट जस्तो हो यो, बुझिस् नकटा। इस्टिमेट अनुसारको काम गर्छौँ हामीले।
दर्शक महानुभाव, हामीले फाइनल्ली भेटाएका छौँ एमबहादुर सार्की अर्थात् बाबुरामलाई। उहाँसँग कुराकानी गर्छु।
मेरो एम बहादुरै हो सर।
नमस्ते। ओके, एमबहादुर नै।
मेरो एम बहादुर सर, एम बहादुर सार्की हो सर मेरो।
हजुर, यहाँलाई स्वागत छ।
स्वागत, तपाईँलाई पनि स्वागत छ।
त्यो भलिबल ग्राउन्डको वाल लाउने काम तपाईँले ठेक्का लिनुभएको हो?
ठेक्का होइन सर, हामी समिति हो, समितिले त्यहीँको मान्छेहरू लगाएर गरेको। अनि त्यहाँ सर त्यो चिन्ता चिन्दै भत्को, थोरै छेउ भत्केको छ सर। त्यो वार्ड अध्यक्षलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ।
कति बजेट हो?
हजुर 80,000को सर,
कतिको बजेट हो? अनि 80,000को काम भएको छ त्यहाँ?
80,000भन्दा बढी नै भइछ भन्नुहुन्छ इन्जिनियर सरले होइन। अब कति भइछ त्यो हामीलाई त के थाहा छ, हाम्रो 90-95 खेताला लागेको सर होइन। अनि पछि भत्काउँदा हामी त्यही हो सर हाम्रो सम्झौता।
सम्झौता त्यही नै भएको हो, त्यसरी नै
अर्को साल फेरि तारबार लगाउँला, अहिले चिनाम भनेर सम्झौता गरेरै सम्झौता अनुसारको काम गरेको सर।
त्यो गरिएको काम त कमसेकम अहिलेसम्म टिक्नुपर्ने हो नि, भत्कियो गयो।
होइन त भत्क्यो सर, अहिले पानीको गर्दा हामीले चिनामला भनेको त यति भत्केको सर, छेउ भत्केको छ होइन। हामीले
त्यो ओल्तिर पनि नभत्केला भन्ने कसरी विश्वास गर्ने त?
होइन, अब हामीले त्यहाँ वार्डसित सल्लाह हालेर बजेट पुगेन हाल्दैन हामी त्यो, अझ नभए हाम्रै खर्चले पनि त्यसलाई सर्लक्कै ऊ माटो छाप्छौँ भनिराखेको छौँ सर, हामीले गर्छौँ क्या त्यो।
जस्तो तपाईँहरू बर्खाको बेलैमा बर्खामा चाहिँ किन गर्नुहुन्छ त्यस्तो काम?
होइन पछि पऱ्यो सर। अब त्यस्तै अब यहाँबाट सम्झौता गर्दा यताउति गर्दा ढिलै भएको। अनि त्यो आज जसो चिनियो सर, बेलुका रातिमा पानी आएर यति भत्केछ। अनि त्यहाँपछि वार्ड अध्यक्ष सबैलाई थाहा छ, इन्जिनियर सरलाई पनि थाहा छ, पैसा पाएको हो।
पैसा पाइसक्नुभयो, पुनर्निर्माण त तपाईँले गर्नु पऱ्यो नि फेरि।
अनि हामीले गर्ने सर, त्यो गर्छौँ नि भने कि पानीले गर्दा हामी रोकिएका छौँ, त्यो गर्छौँ क्या सर।
अनि मान्छे थर्काउनु हुँदो रहेछ, तपाईँ डन पनि हो।
होइन होइन डन होइन सर, यता सुन्नुहोस् है,
कसैलाई त्यसरी थर्काउन मुख छोड्न पाइन्छ?
होइन थर्काएको होइन सर, कहाँ छ भनेको म चाहिँ भाइ नै पर्ने हो होइन। सधैँ सहयोग गर्ने मान्छे किन यसरी लेखिस् त नि भाइ भनेको। अब त्यसमा उसले थर्कायो भने बाउलाई पनि उसले होइन मुख त त्यो के अरे मैले त्यहाँ त्यो जिपर्का पठाइदिएँ त्यति भनेको मै सर, त नभनेको होइन मैले।
मुख छोड्नु भएको छ त सुनाइदिउँ। अनि चिप्रका तपाईँको मात्रै हो, उहाँको होइन?
हो उसको पनि त्यो एउटा डराउन दिएको सर, हामीले त्यस्तो गर्ने त दाजुभाइलाई छैन नि त सर।
अनि सोझा साझा मान्छेलाई त्यसरी डराउनु दिएर हुन्छ?
सोझा होइन सर, सोझो होइन, तपाईँले बुझ्नुहुन्छ उसको कुरो पनि सोझो होइन।
यो विषयमा, अरू विषयमा म केही भनिनँ, यो विषयमा ऊ बाङ्गो थियो वा थिएन म जान्दिनँ, तर स्थलगत रिपोर्टिङमा आएर स्पष्ट स्थलगत रिपोर्टिङमा आएर मेरो आँखाले हेर्दा पनि भत्किया छ, सत्य हो।
होइन यसो भन्छ भाइ भनेका नि हुन्छ, उसले उसमा हालिदिएछ क्या सर। होइन भत्केछ सर।
जनताले तिरेको करबाट विनियोजित बजेट हो नि, होइन र?
हो सर हो, हामीले त गर्छौँ सर।
गाउँको लागि त्यो 80,000 नि सानो बजेट होइन नि,
होइन क्या सर, होइन फेरि पनि हामीले त्यो सक्नु पऱ्यो सर सबै होइन, तारबार लगाउनु पऱ्यो भने हामीले कुरा गरिराखेको छौँ क्या सर। हामीले ठाउँ ठाउँमा गरियो होइन, अहिले त्यहाँ यति गल्ती देखियो, त्यो त हामीले गर्नै पर्छ नि सर। त्यो के अरे गल्ती हो क्या सर, त्यो गल्ती होइन हामीले भन्दै भनिन्न सर।
त्यो गल्ती त हो नि। त्यसरी मान्छेलाई थर्काउँदै गर्दा भोलि कानुनी हिसाबमा तपाईँले जिप्रका पठाउनुभन्दा अगाडि तपाईँलाई जिप्रका लान सक्ने अडियो त रेकर्ड रहेछ नि।
होइन ठिकै छ सर, त्यो अब गल्ती हुन्छ, अब
तपाईँ जाने जिप्रका कि उहाँलाई पठाउने?
कसैलाई पनि पठाइन्न नि सर। त्यो त्यसलाई त त्यो के अरे डराउन दिएको क्या सर, किनभने अलिकति यहाँ पनि कति सहयोग गरेको छ उसले गर्नुभएको छ उहाँहरूले होइन, उहाँहरूलाई पनि थर्काउँछ क्या उसले, त्यो अलिकति त्यो पनि छ क्या सर।
ठिक छ, कानुनभन्दा माथि कोही पनि छैन। त्यो बिग्रिएको भत्केको छ, त्यो बनाउनुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ।
त्यो चिन्ने बनाउने, अब बनाउने हो सर वार्ड अध्यक्ष
आगामी दिनमा डन प्रवृत्ति देखाएर कसैलाई थर्काउनु हुन्न अनावश्यक।
होइन होइन थर्काइन्न क्या सर, थर्काइन्न त्यो एउटा किनभने भाइ जस्तै हो, त्यसलाई सहयोग नि कति गरिएछ, ए भाइ तँलाई सहयोग गर्दा तँलाई फेरि यस्तो गर्नु पऱ्यो, मैले त्यो भनेको पनि सर मुख एक छोडिएको है, त्यही पनि फोनबाट छोडेको, त्यहाँदेखि देखिएको थिएन उसलाई होइन, म केही पनि गरिनँ क्या,
एउटा नागरिकले जनताले तिरेको करबाट विनियोजित बजेट सही ठाउँमा सदुपयोग नभएर अथवा चाहिँ गरेको काम चाहिँ कच्चा भयो भने त आवाज उठाउनु उसको अधिकार होइन।
अधिकार हो सर। अब आज जस्तो त्यस्तो हो, भोलिपल्ट अनि पानी पर्नाले हामी नचिनेको क्या सर। हामीले वार्ड अध्यक्ष सरसित नि हामी चिन्दछौँ भनियो, उहाँसँग पनि चिन्दछौँ नै भनिएछ क्या इन्जिनियर सरसित नि। हामीले त चिन्ने सर, यहाँ पानी हिजो अस्ति चिन्नु पर्ला भनेको पानी परेको पऱ्यो फेरि भत्कन्छ कि भन्ने डर मान्नु पऱ्यो सर। अझ हामीले के अरे ऊ आएको एउटा डोजर आएको बेलामा काल्नाको माटो उठाएर त्यो पनि सरलाई पारौँला भन्ने नै छ क्या सर, आफ्नै खर्च लाएर।
अनि एउटा नागरिकले आवाज उठाए, त्यही उठाएको आवाजलाई दबाउनलाई मुख छोड्न त पाइएन, सरी भन्नु पर्दैन अब
ल ल सरी सर, अब आएन त्यस्तो भनिन्न क्या सर, ठिकै छ, भनिन्न सर, धन्यवाद ल।
भन्नु। हस्, धन्यवाद। पुनः एकपल्ट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। हामी सोही विद्यालयकै प्रसङ्गसँग जोडिरहेका छौँ र यति बेला मसँग हुनुहुन्छ कुस्मा नगरपालिका वार्ड नम्बर 13 को कार्यवाहक अध्यक्ष गङ्गुकुमारी पौडेल छेत्री, त्यसै गरी सो विद्यालयका सृजना कार्की छेत्री अनि त्यो कामको जिम्मा लिने, ठेक्का लिने दिलबहादुर थापा। सुरुमा म थापा सरबाट जोडिन्छु। नमस्ते, स्वागत छ।
नमस्ते सर, धन्यवाद।
जस्तो त्यो तारजाली हजुरले लगाउनु भएको भत्के छ त,
हो सर। सर भत्काइयो भन्ने कुरो सुन्यो सर, भत्केकै होइन भत्काइएको हो
बनेको संरचना को मूर्खले भत्काउला र?
सर। अब त्यो त्यहाँ नजिकको छिमेकीहरूलाई बुझ्नुपर्छ सर, उहाँहरूले चौकीमा पनि लानुभयो त्यो मान्छेलाई भन्ने कुरा मैले पनि सुने हो सर। आधिकारिक म पनि गएर देखाएको छैन, त्यो भत्केको ठाउँ हेरेको पनि छैन। त्यही नजिकैको एउटा जँड्याहाले भत्काएर त्यसलाई चौकीमा पनि लगियो अरे भन्ने मैले सुने हो सर।
ओके थापा सर, जस्तो त्यो भत्काएको त मानौँ तपाईँले आरोप लाए जस्तै कसैले भत्कायो होला एकैछिनको लागि मानिदिएँ है, तर सग्लैरहेको ठडिएको पनि त यसो छुँदाखेरि लचक लचक हल्लिन्छ, कस्तो काम हो त्यो?
हजुर यस्तो सर, लचक लचक भन्दा इस्टिमेट अनुसार काम गरे हो सर, होइन? त्यो चाहिँ
तपाईँको यो कामले तपाईँको रिपुटेसन के भयो?
रिपुटेसन बिग्रियो सर। त्यो कस्तो हुनुपर्ने थियो त्यो भने सर, जालीले पोललाई चाहिँ जमिनमा गाड्नु पर्ने थियो, बान्नामा इस्टिमेट थियो सर, बान्नामा गाड्नुपर्ने
जति बजेट थियो त्यति नै काम पक्का गरेको भए त यो लफडा हुन्थेन नि।
त्यो थिएन सर। अब त्यो हामीलाई जसरी इस्टिमेट आयो त्यो अनुसारले काम नगर्ने भने पैसा निस्केन सर। इस्टिमेटमा जम्मा तपाईँको 1 मिटर 20 सेन्टिमिटर जाली थियो सर, जालीको हाइट। त्यसलाई जमिनबाट गाड्दा त्यो जालीको अर्थ रहन्थेन। बान्नमाथि गाड्दाखेरि त्यसको गाड्ने भाग चाहिँ कम भएको सर इस्टिमेटमा।
भनेपछि अहिले तपाईँले त्यसको भुक्तानीको लागि अन्तिममा माइनोट उठाउनु भयो होइन?
हजुर सर।
सुरुमा सम्झौता भएन,
सुरुमा सम्झौता त के गर्नुभयो, वडा कार्यालयले अथवा त्यो समितिले गर्नुपर्ने कुरा हो सर। मलाई त्यो काम गरिदिनुहोस् भनेर काम गरेको मात्रै हो
तर यो विषयमा जानकार छैन विद्यालय व्यवस्थापन समिति, यदि उहाँहरूले भनेअनुसार हो भने
सर। त्यो अब मलाई चाहिँ यहाँ वडाको वडा अध्यक्षज्यूले काम गर भनेर गरे हो सर। काम गर्ने बेलामा उहाँ प्रहरी पनि हुनुहुन्थ्यो त्यहीँ, उहाँहरूकै रोबरमा काम गरे हो
केही डकुमेन्ट छ, प्रमाण छ?
भनेर काम गरेको कि
काम गर्नुभन्दा अगाडि काम सकाएको त प्रमाण छ, माइनोट लेख्नु भएको रहेछ भुक्तानीको लागि।
हजुर
काम सुरु हुनुभन्दा अगाडि यो काम तपाईँले गर्ने भनेर भन्ने विषय वडासँग वा विद्यालय व्यवस्थापन समितिसँग केही गरेको सम्झौता छ?
त्यस्तो केही पनि छैन सर।
त्यहीँ कच्चा काम भयो नि।
सर त्यो अब हामीलाई एउटा इस्टिमेट दिनुभएको थियो, इस्टिमेट अनुसार काम गरे हो सर। अब त्यस्तो लिखित त केही पनि राखिएन सर,
तपाईँ जानुभएको छ निर्माण सम्पन्न भए पछाडि त्यो ठाउँमा
गएको छैन सर।
कसले कसले पास गर्यो भनेर त म यता काबा वडाध्यक्षसँग सोधौँला। अब तपाईँको एक खालको रिपुटेसन हेर्नुहोस् त, खौला लाँकुरीमा बसेर आफ्नो व्यवसाय गर्नुभएको थियो होला, झिना मसिना प्रोजेक्ट हेर्नु भएको थियो होला, तर तपाईँलाई त्योले त दाग लगायो नि, अब त्यो दाग कसरी मेट्नुहुन्छ?
सर त्यो यस्तो छ सर, अब त्यो हामीले भुक्तानी लिइसकेका छैनौँ सर। अब काम बिग्रेको कामलाई हामी सपारेर कसरी बिग्रिरहेको छ त्यो बिग्रेको ठाउँलाई
तर सबै हल्लिरहेका छन् ती, के भन्छ पोल भन्छ कि के भन्छ,
त्यो पोल त हल्लेकोलाई जमाउन मिल्छ सर। हामी त्यो बिग्रिएर छ भने हाम्रो आफ्नो व्यक्तिगत रेपुटेसनको लागि पनि त्यो बनाएर हस्तान्तरण गर्छौँ।
कति समयभित्र?
अब त्यो पैसा आउने नै पहिला कहिले हो त्यसको आधिकारिक टुङ्गो छैन सर, होइन? अब त्यो बनाउनु पऱ्यो भने भोलि पर्सि बनाएर दियो भने पनि हामी दिन तयार छौँ सर। तर दिइसके पछाडि त्यसको बनाएर दिएको ठाउँको जिम्मेवारी चाहिँ त्यो ठाउँ त्यो त्यहाँको निकायले लिनु पऱ्यो सर।
त्यही त सम्पन्नताको त्यो एउटा माइनोट चाहिँ रहेछ धन्न, त्यो माइनोट बाहेक अरू केही पनि छैन प्रमाण।
हजुर हजुर, त्यो अरू कुरा त मलाई नि त्यो थाहा भएन सर। मलाई काम गर भनियो, काम गरेँ मैले।
अब यथास्थितिमै छोड्ने हो भनेदेखि त तपाईँलाई भुक्तानी किन गर्ने, अर्कोलाई ठेक्का दिए भइगयो, त्यस्तो काम गर्नुभएको छ।
होइन सर, सिस्टमभन्दा इस्टिमेटभन्दा बाहिर काम गरेको हो भने म गलत हो सर। इस्टिमेट अनुसार काम गरेको हो भने त म गलत होइन नि सर।
ओके, म तपाईँसँग फेरि जोडिन्छु। काबा वडा अध्यक्ष मसँग हुनुहुन्छ, नमस्ते।
नमस्कार।
कस्तो खालको काम गर्नुभयो, कसरी पास गर्नुभयो तपाईँहरूले त?
अब इन्जिनियरले एस्टिमेट निकाल्नु भयो, इन्जिनियर आएर हेर्नुभयो, नाप्नुभयो, उहाँ इन्जिनियरले कसरी पास गर्नुभयो इन्जिनियर सरलाई थाहा होला।
अब म इन्जिनियर भेट्न जाऊँ फेरि?
अब हामी त काम जिम्मा दियो राम्रो होला भन्ने हो। त्यहाँ गएर रातभरि हेर्न त अब त्यहाँको समुदायले नै गर्नुपर्ने हो, त्यहाँ सबैको ध्यान जान पर्यो नि त सर।
राम्रो रहेछ त, राम्रो रहेछ।
त्यसमा एउटाले काम गर्दै जाने अर्कोले भत्काउँदै जाने गरेपछि त के हुन्छ र?
ल ठिक छ, तपाईँहरूले सबैले भन्नुभएको छ, यो फेरि आवश्यक पऱ्यो भने म फलो गर्छु। तर मैले अहिले उठाएको विषय भने चाहिँ जुन ढलेको ढलिरहेछ, नढलेको ठाउँमा गएर तपाईँहरूले हेर्नु भएको छ, त्यो हल्लिरहेको छ त सबै।
त्यो त त्यसरी नहल्न पर्ने,
त्यो त म पनि भन्छु, तपाईँ नि भन्नुहुन्छ।
नहल्लिन पर्ने। अब उहाँ त ठेकदारको कमजोर भयो कि अब त्यहाँ त्यसरी हल्लिनु त नहल्लिन पर्ने, तिनीहरू कसैले हल्लाइदिन सक्नु सक्ने कि त्यहाँ? अब हामी काम गर्दै जाने पछि कन पछाडिबाट हल्लाइदियो भने त अनि जिम्मेवार कसले? त्यहाँ रातभरि कुरेर बस्ने त कुरो त हुन्न सर।
यति भनेर पन्छिन पाउनुहुन्छ तपाईँ?
तर त्यो हाम्रो संरचना हो, हामीले गर्छौँ, गर्ने हो, हामी गर्न भनेर हामीले वडाबाट अब छुट्याएको पनि हो काम। त्यहाँ हाम्रो राम्रो होला भनेको त्यस्तो हुन्। अब त्यो इन्जिनियरले कसरी पास गर्नुभयो त्यो त उहाँलाई थाहा होला।
तपाईँको इन्जिनियर कहाँ हुनुहुन्छ?
पालिका हुनुहुन्छ नि, नगरपालिका
नगरपालिकामा। फोन गरेर सोधौँ न कसरी पास गर्नुहुन्छ।
हुन्छ।
तपाईँले नै फोन हान्नुहोस् न एकचोटि।
मेरो मोबाइल बिग्रेछ सर आज।
अनि यो ओडामा कुनै काम परेर चाहिँ नागरिक आउँदाखेरि तपाईँ खेतमा जाने, अध्यक्ष काबा दिएर चाहिँ, सुन्नु सुन्नु सुन्नु, तपाईँलाई खेतमा नजानुहोस् भने होइन है मैले।
खेतमा जाने यस्तो नि त सर,
काबा दिएर अध्यक्ष बिदामा गए पछाडि त काबा त हुनु पऱ्यो नि, एउटा सिफारिस बनाउन आउलान् नागरिक, हो कि होइन भन्नु त?
हेरिदिनु नि। हो सर, यसमा के छ भने हिजो मलाई काबा दिनुभयो सरले, म आज आउने थिएँ, हजुरहरू नआउनु भएको भए पनि। मेरो खेतमा खेताला पठाएको, अरियाले टोकेछ, खेत रोप्न खेत गोड्न पठाएको खेतालोलाई अरियाले टोकेर म दही लिएर त्यो खेतालोलाई त्यो दही खुवाउन र अरियाले टोकेको ठाउँमा दही लाउन गएको हुँ।
ओके, ल फेरि पोइन्टमै आउँ। सो विद्यालयको प्रधानाध्यापक मसँग हुनुहुन्छ सृजनाजी, पुनः स्वागत छ।
नमस्कार।
तपाईँहरूको कुरा बाँझियो, हामीलाई गुम्रामा हालिराख्नु भएको छ कि तपाईँहरू आफै गुम्रामा बसिराख्नु भएको छ, कुरा के हो?
त्यो त सर म के यहाँ योजना पर्यो है, योजना परे पछाडि चाहिँ हामीलाई चाहिँ उहाँलाई ठेक्का दिनुभयो रहेछ। यहाँ अध्यक्षले भन्नुभयो नि, उहाँले नि अध्यक्षले उहाँलाई ठेक्का दिनुभयो। उहाँले चाहिँ हामीलाई चाहिँ उहाँलाई ठेक्का दिएछौँ भनेर हामीलाई चाहिँ वार्डबाट कुनै जानकारी भएन, न विवेश अध्यक्षलाई भयो न मलाई भयो। अनि उहाँहरू काम गर्न आउनुभएको थियो, हाम्रो 2 दिन मात्रै स्कुल थियो। अब कसले दिएको भन्दा वार्ड अध्यक्षबाट उहाँले अहिले आफै भन्नुभयो नि त, अध्यक्षले जिम्मा दिएर म आएको भन्नुभयो। अब उहाँले दिनुभयो रहेछ, दिएको पनि हामीलाई जानकारी थिएन।
यसको मतलब विद्यालय व्यवस्थापन समिति र तपाईँ त्यहाँको प्र हुनुहुन्छ, तपाईँहरूलाई आधिकारिक हिसाबमा कसैले केही भनेको छैन।
आधिकारिक हिसाबले कसैले केही भनेर हामीलाई कुनै जानकारी पनि थिएन त्यसमा, त्यो सम्बन्धी जानकारी थिएन हामीलाई। अनि पछाडि काम उहाँहरूले काम सम्पन्न गर्नुभयो, सम्पन्न गरेर उहाँ सरले मलाई फोन गर्नुभयो, ल सम्झौता गर्न आउनुहोस् भन्दा मैले उहाँ पनि हामीलाई पहिला त हामीलाई जानकारी नै नगराइकन काम गर्नुभयो, अन्तै ठेक्का दिनुभयो। अहिले सम्झौता गर्ने बेला त आउन पर्दो रहेछ हामी नै भनेर म उहाँ सरलाई पनि भनेको छु, मैले त्यो भनेरै आइछु, ल आउनुहोस् म्याडम अब यस्तै भयो त नि भनेर। अनि म आएर समिति बोलाएर विद्यालयमा, विद्यालय बन्द थियो, समितिलाई त्यहाँ खबर गरेर आएर अनि त्यो सम्झौता र भुक्तानीको निर्णय गरेर मैले यहाँ सरलाई ल्याएर बुझाएको।
अनि काबा अध्यक्षज्यू, त्यो विद्यालय गएर हेर्नु भएको छ, तपाईँ यहीँको जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँका जनताले तपाईँलाई भोट दिएर जिताएका होइनन्?
हजुर हेरेछु, हो
अनि ती नागरिकहरूका छोराछोरी पढ्ने विद्यालय हेर्नु भएको छ, पानी कहाँको खाने तिनीहरूले?
हेरेछु। अनि पानीको नै हामी गर्दैछौँ, बनाउँदैछौँ। पानीको अब पहिला पनि थियो होइन,
पानी छैन, विद्यालयको अवस्था जीर्ण छ,
अब त्यहाँ पानी अहिले पनि बनाउँदैछौँ।
हामी कतिपटक पानी छैन भनेर सोध्न आउँदा पनि कुनै सुनाइ पनि भएन के।
तपाईँलाई अब म के भन्ने, त्यो धारो सुकेको छ कार्यवाहक अध्यक्षज्यू, हामीले पनि पानी ती बच्चाले जहाँको खान्छन् नि त्यही पानी खायौँ, त्यसबाट झाडापखाला लाग्यो भने के गर्ने होला? पहुँचवाला त ठुला हस्पिटलमा पुग्लान्, ती गरिबका छोराछोरी कहाँ जालान्? तपाईँ यहाँको जनप्रतिनिधि, मलाई त विरक्त लाग्यो त्यो दृश्य देख्दा।
त्यहाँको पानीको हामीले संरक्षण गर्दैछौँ। पहिला पनि थियो त्यहाँ, पहिला पानी बिग्रो, पछि आएर बिग्रो,
म विद्यालयमा गएको 6 वर्ष भयो, अहिलेसम्म धारामा पानी झरेको छैन,
अहिले पनि गर्दैछौँ
ल कुरा के गर्ने अब?
हामी बोकेरै खुवाएको छौँ।
यो खोला लाँकुरीकै बेइज्जत भएन हजुर? तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, हेर्नुहोस् त।
हामी बनाउँदैछौँ, गर्दैछौँ। अब अहिले तल पनि लिपानी आउँदैछ। के गर्ने त सर, पानीको सुरतै छैन, त्यस्तै छ।
ल ठिक छ, ठिक छ। अब बजेट छुट्याउनुहुन्छ, बजेट विनियोजन हुन्छ, काम गर्नुहुन्छ, गरेको काम 2-4 महिना पनि टिक्दैन, त्यस्तो कच्चा काम हुन्छ। अनि कसरी चाहिँ मन बुझाउने ल भन्नुहोस् त?
काम त सबैले गरेको कामलाई सबैले ध्यान दिए हाम्रो काम हो यो राम्रो गर्नुपर्छ भने हुन्थ्यो कि सर। एउटाले गर्दै जाने अर्कोले बिगार्दै जाने गरेपछि त कहाँ कहाँ हुन्छ त नि त्यसरी। हजुरले अहिले काम राम्रो गर्नुहुन्छ अनि म बेलुका आएर भत्काइदिएँ बिगारिदिएँ भने त त्यो मैले नि त्यो कामको त्यसलाई माया गरे पो हुन्थ्यो।
त्यही त, त्यो ल ढलेकोलाई भत्काइदिए कसैले भन्नुभयो, सग्लो भएको त दह्रो हुनुपर्ने हो नि त। म आफैले गएर यसरी छोएँ, लचक लचक हल्लिएको छ, विद्यालयको हालत त्यस्तो छ, बच्चाहरू चाहिँ पानी डम्केको ठाउँमा पढ्नुपर्ने अवस्था छ।
हिजो अस्ति पानी आउँदा सबै केटाकेटीका कपडा भिजाएर झोला भिजाएर हामी 1 बजे घर पठाएको, किताबहरू पनि भिज्या खान् के कर्साबाट पानी पसेर। अब इसिडीको त चुनी नै भह छानो पनि, कक्षा कोठा कुनै पनि गति लाखेनन्, सबै भत्केर जीर्ण अवस्थामा छ।
ए इसिडी, ओके
इसिडीको पनि भित्तो लेखन केही पनि छैन।
ओके, इसिडी भन्ने क्लासरुमको एउटा पनि अक्षर मैले त बुझिनँ भने ती बच्चाले कसरी बुझ्छन्?
त्यो त पहिलेबाट हुनुपर्थ्यो, अब अहिले हामीले गर्दैछौँ के अरे पहिले उसमा नभएपछि त के गरौँ त होइन।
कति छ कार्यकाल अब तपाईँको?
छ हाम्रो 1.5 वर्ष छ।
अनि यो बाँकी वर्षमा तपाईँको नजर पुगेन, त्यस्ता थुप्रै ठाउँ छन् भनेर भन्ने विषय मलाई सूचना आएको छ। सुधार्ने कि नसुधार्ने?
सुधार्ने कि नसुधार्ने, नसुधारौँला त बिगारौँला त, सुधार्ने पक्षमा छौँ नि हामी, नसुधार्ने पक्षमा भयो जस्तो मान्नुभयो सर।
अब त्यही तारजालीको विषयमा पनि अध्यक्षज्यूले एकलौटी चाहिँ दिनुभएको छ भन्ने खालको कुरा आशय।
त्यस्तो एकलौटी त दिन नपर्ने, अब सर हुनुहुन्न, सर बसे बुझौँला होइन। त्यस्तो अब सबै त्यहाँ स्कुलको समितिलाई पनि थाहा हुनपर्ने, समितिले नै गर्नुपर्ने, उनले पनि अब मलाई पनि थाहा छैन मलाई पनि थाहा छैन भनेर सबै अम्केपछि त त्यहाँ कसले गर्दा थाहा भएर गर्ने हो त नि त्यहाँ।
होइन, व्यवस्थापन समितिको अध्यक्षले चाहिँ तपाईँहरूले नि गर्नुहोस् भनेर भन्नुभयो, उहाँ यहाँ भन्नुभएछ ल भनेर पनि उहाँहरूले हामीलाई त्यो कार्यक्रम त्यहाँ इन्जिनियर ल्याउनु भयो, ठेक्का दिनुभयो, ल यसलाई ठेक्का दिएछ तपाईँहरू त्यहाँ हेर्नुहोस् भनेर हामीलाई जानकारी त हुनु पऱ्यो नि, परेन र? त्यो जानकारी नभए पछाडि त अनि अब त्यो काम कसले दिएको कसरी गरेको भन्ने हामी हेर्न गइएन। अनि नगएपछि अब व्यवहारिकता किसिमले चल्न पऱ्यो, अब काम गरेको हेर्न पऱ्यो, त्यो भएपछि त हामी सम्झौता दिन पऱ्यो, काम गर्नेलाई कामदारलाई त हेर्न परेन।
जस्तो अन्य कुनै ठाउँको प्रोजेक्ट हुन्थ्यो भने तपाईँहरूले एउटा समिति बनाएर समितिलाई आधिकारिक हिसाबमा जिम्मा दिनु पर्थ्यो, तर तपाईँहरूले विद्यालय व्यवस्थापन समिति छ भनेर नै तपाईँहरूले चाहिँ यो काम दिनुभयो उहाँलाई, थापा सरलाई, होइन? तर आधिकारिक हिसाबमा तपाईँले एउटा पत्र लेखेर वा फोन गरेर प्रलाई वा व्यवस्थापन समितिको अध्यक्षलाई भनिदिनु पर्थ्यो नि त। तपाईँहरूले, तपाईँको यो ओडाले जनताले तिरेको करबाट आएको बजेट होइन त्यो।
हाम्रो के अरे सदस्यज्यू पनि त्यहीँ हुनुहुन्छ, उहाँले रेखदेख गर्नुभएको हो, जानुभएको होइन र सर?
जानुभएको थियो, उहाँ हुनुहुन्थ्यो।
हो हुनुहुन्थ्यो।
थापा सर, कस्तो ठाउँमा आएर हात हालेछु जस्तो लाग्यो होला है अहिले?
पछि त भयो सर। त्यहाँ कस्तो भयो भने हामीले त्यहीँका स्थानीय व्यक्तिहरूलाई काम गर्दै गर्दा पनि सर त्यहाँका भाइहरूलाई, भाइहरू यो पोल सेटिङ भइन्जेलसम्म बल नखेलिदिनुहोस्, तपाईँहरूकै सम्पत्ति हो, यसलाई जोगाउनु भयो भने तपाईँहरूलाई हुन्छ भन्दा भन्दै पनि भाइहरूले त्यही पोलमा लगेर जाली बाँधेर, पोल हाल्दैछु मैले, त्यही पोलमा लगेर जाली बाँधेर भलिबल खेल्दै हुनुहुन्छ भाइहरूले।
त्यसको केही फुटेज छ तपाईँसँग? फोटो भिडियो छ?
छैन, त्यस्तो त केही राखिएन सर, त्यस्तो प्रमाण केही राखिएन होइन,
सम्भवतः तपाईँले निर्माण गरेको प्रोजेक्ट मध्येको सबैभन्दा झुर यही रहेछ जस्तो लाग्यो मलाई।
यही देखियो सर अहिलेसम्मकै। हो,
हाँसुम हाँसुम रुम रुम लाग्यो होला होइन?
यस्तो छ सर, आफूले गरेको काम बिग्रिँदाखेरि खुसी त कसलाई लाग्छ र सर, होइन? त्यति एउटा काम गरेर त्यो एउटा कामले मात्रै मलाई बन्दोबस्त भएर मैले त्यो अरू कामै नगर्ने त होइन सर।
कतिमा लिनुभएको ठेक्का?
ठेक्का भन्दा पनि ठेक्का होइन सर, त्यो इस्टिमेट अनुसार आएको पैसा जति इस्टिमेटमा आउँछ त्यति पैसा बराबरको काम गर्नुहोस् भन्ने कुरा भएको हो सर। अब आउने कति हो, पैसा हुने कति हो, त्यो पनि अब पैसा आएको पनि छैन सर, गत वर्षको कुरा हो, अहिलेसम्म पैसा आएको छैन, पैसाको रातो सेतो कस्तो देखिएको छैन। स्पेस बढी भएको त्यो त्यसलाई चाहिँ सर त्यो गाड्न पनि क्वान्टिटी कम भएको सर, त्यो बान्नाको बिचमा भइदिएको भएर समस्या देखिएको सर।
अनि बजेट कम भयो? अनि तपाईँलाई वडा अध्यक्षले फोन गर्नुभयो, आउनुहोस् थापा सर गरिदिनुहोस् भनेर भन्नुभयो, सकियो, त्यति नै हो, अरू केही सम्झौता छैन।
छैन सर, त्यस्तो केही छैन।
कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला नाकरीबाट कार्यक्रम मिसन विथ हेमराज आज हामीले तपाईँ समक्ष पेश गऱ्यौँ। जे देख्यौँ तपाईँलाई त्यही सम्प्रेषण गरिरहँदा जस्तो लागिरहेको छ रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया सहित कमेन्ट छोडिदिनुहोला। तपाईँको गाउँ, टोल, छर छिमेक वरिपरि त्यस्तो घटना, दुर्घटना, अनियमितता हुँदैछ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। एकैछिन है, बर्खामासको बेला छ, कतै यात्रा गर्दै हुनुहुन्छ भने आफू पुग्ने गन्तव्यसम्मको बाटोको अवस्था स्थानीय प्रशासनसँग अथवा जनप्रतिनिधिसँग बुझेर मात्र यात्रा गर्नुहोला भन्दै यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ दिनुहुने गुणराज बाँस्तोला, भोजराज खत्री र क्यामेरा पर्सन आस्मिन लगायत हामीलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद भन्छु। र कार्यक्रम मिसन विथ हेमराजको अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।